बारेमा पनि हामी विज्ञसँग कुराकानी गर्दै जानेछौं। कार्यक्रम जीवन रक्षा सुन्न मात्रै होइन, तपाई पनि सहभागी हुन सक्नुहुन्छ। त्यसका लागि 089430202 मा अहिले नै फोन गर्नुहोला। आजको कार्यक्रममा हामी जाजरकोट भूकम्पका कारण धेरै जनधनको क्षति हुनुको मुख्य कारण कच्ची घर भौतिक संरचना नै भएको र यसमा स्थानीय सरकार, त्यसैगरी प्रदेश सरकार र संघ सरकारले गर्नुपर्ने बारेमा भूकम्प प्रभावित तथा भौतिक संरचना निर्माण गर्दा कसरी सचेत हुने बारेमा हामी नेपाल रेड क्रस सोसाइटी जाजरकोट शाखाका सभापति हरि बस्नेतसँग कुराकानी गर्दैछौं। जाजरकोट भूकम्पका कारण धेरै जनधनको क्षति हुनुको मुख्य कारण कच्ची भौतिक संरचना नै हो, किनभने पक्की घरमा कम क्षति भएको छ भने कच्ची घरमा बसेका धेरै मानिसको मृत्यु भएको छ। सर्वसाधारण नागरिकदेखि सरोकारवाला निकाय अबका दिनमा भूकम्प प्रतिरोधी संरचना निर्माण गर्ने योजनामा छन्। रेडियो समावेशी आवाज रुकुम पश्चिमका गोपाल ओलीको रिपोर्ट।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएको भूकम्पको धक्का रुकुम पश्चिम, सल्यान लगायतका जिल्लाका नागरिकले महसुस गरे। यद्यपि सबैभन्दा धेरै क्षति जाजरकोट र रुकुम पश्चिममा भयो। यो विपदबाट प्रभावितहरू भूकम्पले धेरै ठूलो पाठ सिकाएको बताउँछन्। सल्यानको दार्मा गाउँपालिका 5 की शिला ओली।
के काम भएर त्यत्रो घर हाल्या, यहाँ तिरपालनु बस्नु पर्या छ। कहिलेसम्म बस्ने हो यो तिरपालमा? कहिले बनाउने हो घर? कहाँबाट ल्याउने हो अब त्यत्रो पैसा घर बनाउने? बनाबनी अब सानसानो एक थार्या त बनाउने होला।
स्थानीय सरकार घर आँगनमा पुगेपछि बनाइएको ऐन कानूनमा विपद पूर्व, विपदको समयमा र विपद पछिका योजना बनाइएका छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बनाइएका योजना र ऐन कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउँदै रुकुम पश्चिमका अशोक खड्का।
भौतिक संरचनाहरू बन्दा र बनाउँदा यो भन्दा अगाडि सरकारले पनि वास्ता गरेन, हामीले पनि वास्ता गरेनौं। भौतिक रूपमा ठूलो क्षति भयो, धन्न हामी बाँच्न सफल भयौं। घरहरू सबै ढले, तर अब बन्ने संरचनाहरू भूकम्प प्रतिरोधी बन्नुपर्छ।
रुकुम पश्चिममा मात्रै जाजरकोट भूकम्पका कारण 52 जनाको मृत्यु भयो। अबका दिनमा विपद व्यवस्थापन नीति ऐन अनुसार भौतिक संरचना निर्माणमा कडाई गरिने पालिकाहरूको रणनीति छ। त्रिवेणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रेमबहादुर घरती।
2072 सालको माघ भूकम्प जसरी गयो, त्यसपछि हामीले पुनर्निर्माणको सम्बन्धमा चाहिँ नागरिकहरूका घर निर्माण, आवास निर्माणको क्रममा हामीले एउटा कार्यविधि जारी गर्न पर्थ्यो, त्यो अलि ढिला भयो। हामीले 2000 यो अस्तिको भूकम्प जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प आउनुभन्दा थोरै अगाडि हामीले त्रिवेणी गाउँपालिकाको भवन निर्माण सम्बन्धी आचार संहिता पास गरेका छौँ। त्यो बमोजिम त्रिवेणी गाउँपालिकामा हामीले भवन आवास निर्माणहरू कार्यहरू पनि लागू गरिसकेका छौँ र अब झन् त्यो कार्यविधिलाई चाहिँ हामीले कडाइका साथ त्रिवेणी गाउँपालिकाबाट लागू गर्नेछौँ। त्यसमा पनि नागरिकहरूको एकदमै साथ हुन जरुरी देखिएकोले यसमा सबै नागरिकहरूले, जनताहरूले, सरकारवाला निकायहरूले चाहिँ यो भवन निर्माण सम्बन्धी त्रिवेणी गाउँपालिकाको भवन निर्माण सम्बन्धी आचार संहिता 2080 त्यसलाई चाहिँ पूर्णतः कार्यान्वयन गर्न सम्बन्धित सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
रुकुम पश्चिममा रहेका 6वटा पालिकाहरूमध्ये सबैभन्दा धेरै मानवीय क्षति आडबिस्कोट नगरपालिकामा भएको थियो भने जिल्लाभरिमा भूकम्पका कारण 132 जना घाइते भएका छन्। गोपाल ओली, सीआईएन, रेडियो समावेशी आवाज, रुकुम पश्चिम।
स्थानीय सरकार र भूकम्प प्रभावित अब भौतिक संरचना निर्माण गर्दा सचेत हुने रणनीतिमा छन्। भूकम्पपछिको उद्धार, राहत र पुनर्निर्माणको सिकाइ के हो, यस बारेमा आज हामी छलफल गर्दैछौं। नेपाल रेडक्रस सोसाइटी जाजरकोट शाखाका सभापति हरि बस्नेत हाम्रो अस्थायी स्टुडियोमा हुनुहुन्छ। भूकम्पपछिको उद्धार र राहत तथा पुनर्निर्माणका बारेमा तपाईँका पनि कुनै जिज्ञासा विचार छन् भने हामीलाई 089430202मा अहिले नै फोन गर्नुहोला। फोन नम्बर सम्झिनुहोस् है, 089430202। हामी पनि कुराकानीतर्फ लाग्छौं। हरि सर, कार्यक्रम जीवन रक्षामा स्वागत छ।
धन्यवाद।
जहाँ एउटा रिपोर्ट पनि सुनिहाल्नुभयो तपाईँले यसभन्दा अगाडि। जाजरकोट भूकम्पको एक महिनाभन्दा धेरै भइसक्यो, यसबाट सिकाइ के भयो?
वास्तवमा भूकम्प अप्रत्याशित रूपमै आउँछ। हामीले सोच्दै नसोचेको घटना दशैं र तिहारको बीचमा सबै जाजरकोटवासी अथवा देशवासीहरू तिहारको तयारी गरिरहेको अवस्थामा भूकम्प आयो। एकदमै दुखद घटना घट्न पुग्यो।
र अब त्यति बेला यो भूकम्पबाट हामीलाई मूल रूपमा सिकाइ के भएको छ भन्दाखेरि हाम्रो पूर्व तयारी हामीले भन्दै आएको, मैले पनि पहिले पहिलेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा भूकम्प सम्बन्धी हुने हाम्रा राष्ट्रिय दिवसहरूमा भन्दै आएको के भने पूर्व तयारीमै बढी जोड गर्नुपर्छ। यसको निम्ति भूकम्पको निम्ति पूर्व तयारी भन्नाले खास के बुझिन्छ भने नेपाल सरकारले लागू गरेको भवन आचार संहितालाई स्थानीय पालिकाहरूले त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। भूकम्प आफैले मानवीय क्षति गर्दैन, तर हामीले निर्माण गरेका भौतिक संरचनाहरू कमजोर भएको कारणले भौतिक संरचनाकै कारण मानवीय क्षति हुने हो। त्यसकारण यसको प्रमुख पूर्व तयारी हामीले भवन आचार संहितालाई चाहिँ कडाइका रूपमा लागू गर्यौं र अब हामीले निर्माण गर्ने भवनहरू त्यस्तो खालको भूकम्प प्रतिरोधी बनाउन सक्यौं भने धेरै मानवीय क्षति कम गर्न सकिन्छ। अब जहाँसम्म हाम्रो यो हाम्रा निम्ति जाजरकोटवासीहरूका निम्ति यो एउटा नयाँ घटना पनि भयो। हामीले पूर्व तयारी धेरै गर्न सकिरहेका रहेनछौँ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। अब हाम्रो के अरे भूकम्प पश्चात लगत्तै, भूकम्प घटना लगत्तै उद्धारको कार्यमा स्थानीय समुदायहरूको सक्रियता अत्यन्तै देखियो। त्यसले गर्दा धेरै धनजनको क्षति हुनबाट जोगियो भने पछि गएर नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरीहरू र अन्य सङ्घ संस्थाहरूको सहयोग पनि यसमा देखियो। तर खास कुरा के देखियो त भन्दाखेरि त्यसपछिको राहत वितरणमा चाहिँ अलिकति हामीले व्यवस्थित गर्न सकेनौँ। एकद्वार प्रणाली लागू गरेर त्यसलाई व्यवस्थित गर्ने प्रयास चाहिँ भयो, तर त्यसको सफल कार्यान्वयन जिल्ला विपद व्यवस्थापन समितिमा आएको सामानहरूलाई हामीले पालिका पालिकामा पठायौं, तर पालिकाहरूले ठिक समयमा वितरण गर्न नसकेको र त्यसपछि आएर विशेष गरेर जहाँ रोडको एक्सेस छ, मान्छेहरू सडक किनारमा बसिरहेका छन्, त्यतातिर चाहिँ बढी राहत सामग्रीहरूको पुगेको पाइयो भने जिल्लाका दूर दराजका गाउँहरूमा चाहिँ अझै पनि राहत नपुगेको भन्ने गुनासोहरू आइरहेको छ। हामीले यसलाई
सर, मैले यहाँनिर हजुरलाई रोकेँ, एकजना साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो,
हेलो,
कहाँदेखि को बोल्नुभयो हजुर?
म जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 4 जिरीबाट मोहन सिंह भन्ने मान्छे बोल्दैछु।
ल, तपाईँको जिज्ञासा के छ भन्नुहोस् न।
मेरो जिज्ञासा के छ भने नेपाल रेड क्रस सोसाइटी एउटा विशुद्ध मानवीय सेवा गर्ने उद्देश्यका साथ स्थापना भएको एउटा अन्तर्राष्ट्रिय संस्था हो। यतिखेर जाजरकोटमा एउटा ठूलो विपत्ति आइपुगेको छ र अहिले नेपाल रेड क्रस सोसाइटीले जाजरकोटमा मुख्य रूपमा के के भूमिका खेलेको छ होइन? जाजरकोटमा भूकम्पपछि नेपाल रेड क्रस सोसाइटीले महत्त्वपूर्ण एउटा जुन खेल्नुपर्ने भूमिका के हो र कुन खेलिरहेको छ र अहिले रेड क्रसले एउटा भत्किएका पूर्ण रूपमा क्षति भएका घरहरूको पनि लिस्ट सङ्कलन गरिरहेको छ भन्ने कुरा छ। त्यसको केही जानकारी पाउन पाइदिएको भए भन्ने मेरो एउटा प्रश्न रहेको छ।
हस्, धन्यवाद मोहनजी।
धन्यवाद मोहनजी, एकदमै राम्रो कुरा सोध्नुभयो, रेड क्रसको बारेमा चिन्ता प्रकट गर्नुभयो। अब म सुरुदेखि नै भन्छु, 17 गतेको भूकम्पको रातिदेखि नै हाम्रो स्वयंसेवकहरू एकदमै खटेर हामीले काम गर्यौं र त्यसपछि सुरुको काम भनेको हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई यो द्रुत सर्वेक्षण भन्छ, स्थानीय पालिकाहरूको समन्वयमा हामीले 2 दिनभित्र चाहिँ जिल्लाको प्रारम्भिक क्षतिको विवरण उपलब्ध गराउने काम गर्यौं। त्यसपछि दोस्रो चरणमा गएर हामीले राहत वितरणमा तपाईँको बारेकोटमा नै सब सुरुमा हामीले हाम्रो राहत 300 परिवारका निम्ति त्रिपाल, कम्बल र त्यसपछि म्याट्रेसहरू पहिलो हाम्रो सहयोग चाहिँ बारेकोटमै पुगेको थियो। हामीले त्यहाँको गाउँपालिकाको अध्यक्षज्यूसँग समन्वय गरेर हामीले 300 परिवारका निम्ति राहत सामग्री त्यहाँ पुर्याएका थियौं र त्यसका साथसाथै अन्य पालिकाहरूमा पनि हामीले राहत वितरणको कामलाई चाहिँ निरन्तरता दियौं र त्यसपछि हामी दोस्रो कामको रूपमा चाहिँ यसको अब यो क्षतिको विस्तृत लेखाजोखा पनि गरिनुपर्छ, कति घरहरू क्षति भए, कुन अवस्थामा छन् भनेर जिल्ला विपद व्यवस्थापन समितिले नेपाल रेडक्रस सोसाइटीलाई नै जिम्मा दियो र त्यही जिम्मेवारीलाई वहन गर्ने क्रममा हामीले जाजरकोट जिल्लाका 7वटै पालिका र 77वटा वडामा यो एकदमै ठूलो काम पनि थियो। 77 वडामा झन्डै हामीले 160 भन्दा बढी स्वयंसेवकहरू परिचालन गरेर प्रत्येकको अहिलेसम्म हामी 39,000 घरधुरीमा पुगेर चाहिँ त्यो मोबाइलबाट डाटा लिने, क्षतिको विवरण लिने, फोटोहरू लिने त्यो काम हामी गरिरहेका छौं र डाटाको अन्तिम चरणमा हामी छौं। त्यसपछि अबको हाम्रो जिम्मेवारी भनेको के छ त भन्दाखेरि यो अस्थायी आवास निर्माण र भोलिका पुनर्निर्माणको क्षेत्रमा पनि हामी जानुपर्छ भन्ने आशयका साथ हाम्रो सबैभन्दा विपदमा काम गर्ने हाम्रो उच्च निकाय रेडक्रसको अन्तर्राष्ट्रिय महासंघ आईएफआरसी भन्छ, आईएफआरसी को सहयोग, हाम्रा अन्य राष्ट्रिय सोसाइटिजहरूको सहयोगमा चाहिँ हामी 350वटा अस्थायी आवास निर्माणको निम्ति सहयोग गरिरहेका छौं। हामीले जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर हामीलाई भेरी नगरपालिका र भेरी नगरपालिकाको विपद व्यवस्थापन समितिले हामीलाई सबैभन्दा प्रभावित भेरीका 1 र 3 वडा र त्यसपछि आएर 2 वडामा काम गर्नुहोस् भनेर हामीलाई जिम्मेवारी तोकिएको छ। हामी केही गतिविधिहरू, महत्वपूर्ण गतिविधिहरू यहाँ गर्छौं भने हाम्रो राहतको कुराहरू, अन्य कुराहरू चाहिँ हामी जिल्लाभरिका सबै पालिकामा पनि हामी काम गर्छौं। र अब अहिले हामीले 3वटा पालिकामा भेरी, नलगाड र त्यसपछि कुसे गाउँपालिकामा चाहिँ यो अस्थायी आवास निर्माणको निम्ति अनुसूची 1, 2, 3 भर्नुपर्ने र त्यहाँको वडा सचिवलाई एकदमै बढी लोड हुने भएको कारणले प्रत्येक पालिकाको प्रत्येक वडाको चाहिँ त्यो वडा केन्द्रमा हामीले एक एकजना स्वयंसेवक परिचालन गरेर त्यो अस्थायी आवासको फारम भर्ने काममा पनि हामीले हेल्प डेस्क स्थापना गरेका छौं। त्यहाँ काम भइरहेको छ, त्यसले धेरै सहज भएको कुराहरू आइरहेको छ। र अब नेपाल रेडक्रस सोसाइटी भनेको चाहिँ सरकारको सहयोगी निकाय हो र हामी सरकारको नीति नियमभित्र रहेर हाम्रो निष्पक्षता, तटस्थताको सिद्धान्त, मानवताको सिद्धान्तभित्र रहेर चाहिँ हामीले जिल्लामा पुनर्निर्माणसम्मै काम गर्ने योजनामा चाहिँ हामी लागिरहेका छौं।
अनि सर, तिनै तहका सरकारका विपद व्यवस्थापन नीति पनि छन्। ती नीति अनुसार कार्यान्वयन राम्रोसँग भएको नभएको बारेमा तपाईँको विचार के छ?
अब यो यस्तो छ, मैले हाम्रो यो काम गर्दै जाँदा अनुभव के देखियो त भन्दाखेरि विपद व्यवस्थापनको मुद्दा चाहिँ वास्तवमा संविधानमै साझा अधिकारभित्र पनि राखिएको छ र स्थानीय तहको अधिकारभित्र पनि राखिएको छ। अब तिनै तहका सरकारका आफ्नै खालका नीति नियमहरू छन्। अब त्यसले गर्दाखेरि कतिपय अवस्थामा हामीलाई लागेको जिल्ला विपद व्यवस्थापन बैठकमा उहाँहरूले गरिरहेको कार्यहरूले गर्दाखेरि कतिपय ठाउँमा समन्वयको अभाव खट्किएको, पालिकाहरूले आफूलाई चाहिँ बढी पावरफुल ठानेको र अब कतिपय अवस्थामा जिल्ला विपद व्यवस्थापन समितिले आफूलाई पावरफुल ठानेको र अलिकति समन्वय अभाव भएको चाहिँ हामीले महसुस गरेका छौं।
अनि पूर्व तयारीमा हामी कहाँ कहाँ चुक्यौं जस्तो लाग्छ?
पूर्व तयारीमा हामी खास भन्नुपर्दा के देखिन्छ भने जिल्लामा एउटा गोदाम पनि छैन। यो हेर्नुहोस्, किनभने जिल्लामा राहत सामग्री कम्तीमा 1000 परिवारका निम्ति चाहिने हामीले गोदाम निर्माण गर्न सक्यौँ। यत्रो पालिकाहरू छ, त्यसपछि आएर प्रदेश सरकार छ, संघीय सरकार छ, विभिन्न विकास निर्माणसँग काम गर्ने अन्तर्राष्ट्रिय साझेदार निकायहरू छन्। जिल्लामा एउटा राम्रो खालको गोदाम भइदिएको भए हामीलाई चाहिँ सामान स्टोर गर्न र त्यसपछि आएको राहत सामग्रीलाई व्यवस्थित रूपमा हामीले राख्न सक्थ्यौँ। अब विद्यालयको चौरमा त्यहाँ काँडे तार लगाएर राख्ने काम हामीले गर्यौं, किनभने हामी पूर्व तयारीको रूपमा गोदाम बनाउन सकेनौं। त्यसका साथसाथै मलाई लागेको कुरो के हो भने अब प्रदेश सरकारले जिल्ला तहमा गोदाम बनाइदिनुपर्छ र त्यसपछि आएर प्रत्येक पालिकाले पनि आफ्नो आफ्नो पालिकामा एउटा गोदामको निर्माण गर्न सकियो भने भोलि हामी राहतलाई राम्रो व्यवस्थापन गर्न सक्छौं। नम्बर 1। दोस्रो कुरा, हामीले पालिकाहरूले प्रत्येक घरधुरीहरूको लगत लिएर राख्नुपर्छ। यो पहिला पहिला हामी भिलेज प्रोफाइल भनेर भन्थ्यौं, त्यस्तो खालको आफ्नो पालिकाको प्रोफाइलहरू, घरधनीहरूको नाम सहितको हामीसँग त्यो डेटा भयो भने काम गर्न सजिलो हुन्छ। अहिले परिवार संख्या बढ्दै बढ्दै जानुको मूल कारण चाहिँ हामीसँग वास्तवमा तथ्याङ्क नहुनु पनि एउटा कुरा हो।
37,000 घरधुरी भनेको छ जिल्लाको, अहिले 39,000, 40, 42, 45,000सम्म पुग्ने अवस्था देखिराखेको छ। यो किन हो भने हामीसँग त्यो तथ्याङ्क भएन, नम्बर 2। र तेस्रो कुरा के भने हामीसँग काम गर्ने दक्ष जनशक्ति पनि भएन। अब त्यत्रो नेपाल सरकारले विपद व्यवस्थापन सम्बन्धी प्राधिकरणहरू गठन गरेको छ, तर हामीले यो अवधिमा सुरुको 17 देखि 28 23 यो 10 तिहार अगाडिको समयसम्म प्राधिकरणबाट ठूलो सहयोग पुग्नु पर्थ्यो। 72 को भूकम्पमा काम गरेका त्यस्ता जनशक्तिहरू जिल्लामा परिचालन गरेर गइदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यस्तो जनशक्तिको अभाव, सूचना व्यवस्थापनका कुराहरू, त्यसपछि राहत व्यवस्थापनमा यी कुराहरूमा चाहिँ वास्तवमा हाम्रो तयारी त्यस्तो खालको हामीले भेटाउन सकेनौँ। त्यो कुराहरू भयो भने अन्य कुरा अब नेपालको सन्दर्भमा हेर्दा हामीले विपद व्यवस्थापन कोषहरूलाई पनि पालिका स्तरको, जिल्ला स्तरको कोषहरूलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यो कोषमा पनि आर्थिक अभाव भएको पनि हामीले पाएका छौँ। र एक आपसमा समन्वय हामीले काम गर्दाखेरि सबैभन्दा ठूलो कुरा चाहिँ समन्वय महत्त्वपूर्ण हुन्छ। त्यो समन्वयको पाटोमा पनि त्यति राम्रोसँग हुन नसकेको चाहिँ मलाई लागिरहेको छ।
तपाईहरूले कार्यक्रम जीवन रक्षा सुनिरहनु भएको छ। CIN मार्फत मुलुकभरका सामुदायिक रेडियोबाट पनि प्रसारण भइरहेको छ। रेडियो खलङ्गा, जाजरकोट रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी अनि रुकुम पश्चिमको रेडियो सानोभेरी, रेडियो समावेशी आवाज, रेडियो सिस्ने, मौराखारा एफएम, रेडियो चौरदारी, आफ्नो एफएम लगायतको रेडियोहरूबाट पनि सुनिरहनु भएको छ भने त्यसैगरी विभिन्न सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ। आज हामी स्थानीय सरकार र भूकम्प प्रभावित अब भौतिक संरचना निर्माण गर्दा सचेत हुने रणनीतिमा छन्। भूकम्पको उद्धार र राहत र पुनर्स्थापना पुनर्निर्माणको सिकाइको के हो भन्ने बारेमा नेपाल रेडक्रस सोसाइटी जाजरकोट शाखाका सभापति हरि बस्नेतसँग हामी कुराकानी गरिरहेका छौं। सर, अनि भूकम्पपछिको उद्धार र राहतमा राम्रो काम के के हुन पाए?
वास्तवमा राम्रो पक्ष भनेको के हो भने जाजरकोट भूकम्पमा धेरै दाताहरूबाट एकदमै राम्रो सहयोगहरू हामीले प्राप्त गर्न सक्यौं। यो एउटा ठूलो उपलब्धि हो। किनभने देश विदेशमा रहेका विभिन्न निकायहरू, विभिन्न व्यक्तिहरू, विभिन्न संस्थाहरूले ठूलो सहयोग गर्नुभएको छ। वास्तवमा यसका निम्ति हामी जाजरकोटीहरू धेरै ऋणी हुनुपर्छ। हामीले त्यो कुरामा चाहिँ यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर त्यसको वितरणमा अलिकति हामी आफै चुकेका हौँ। हाम्रो पालिकाहरू, हामी स्थानीय टाठा बाठाहरू अलिकति हामी यसमा चुकेका हौँ। केही पक्षपात भएको कुराहरू पनि सुनिएको छ, होइन, ती कुराहरू भए। तर त्यसका साथसाथै यो अस्थायी आवासका निम्ति पनि हामीले 72 सालको भूकम्पमा हेऱ्यौँ, धेरै पछि के अरे यो निर्णय भएको थियो, तर अहिले एकदमै तत्कालै निर्णय भएको छ। मङ्सिर मसान्तभित्र नै सबैलाई तिरपालबाट के अरे हामीले उसमा अस्थायी आवासमा सारिसक्ने भन्ने नेपाल सरकारको नीति थियो। त्यो अनुसारले पैसा पनि समयमा आइपुग्यो। वास्तवमा यो खुसीको कुरा हो। तर अब हामीले मङ्सिर मसान्तभित्र हाम्रा यो कार्यविधिमा भएका कतिपय कुराहरू र त्यसपछि हाम्रो कार्यान्वयनको क्षमता र त्यसपछि आएर हाम्रो त्यसलाई लागू गर्ने कुरामा चाहिँ अलिकति ढिलाइ भएको चाहिँ हामी देख्छौँ। तर एकदमै समयमै जिल्लामा अस्थायी आवासको निम्ति पहिलो किस्ताको रकम आइपुग्यो, त्यो पनि राम्रो कुरा हो। र त्यसपछि आएर सबै तहका, स्थानीय तहका जनप्रतिनिधिहरू र त्यसपछि आएर प्रदेश तहका, संघीय तहका जनप्रतिनिधिहरू आएर जुन खालको सहानुभूति जाजरकोटप्रति प्रकट गर्नुभयो, त्यसले पनि एउटा राम्रो देश नै वास्तवमा राज्य नै यो भूकम्पको उद्धार र राहतमा लागिरहेको छ भन्ने खालको अनुभूतिहरू हामीले प्राप्त गर्यौं। राष्ट्रपतिदेखि लिएर मन्त्रीहरू, सांसदहरू, यो जिल्लाबाट प्रतिनिधित्व गर्ने मन्त्री पनि यहाँ लामो समय बस्नुभयो, प्रदेशको मन्त्री, त्यसपछि संघीय मन्त्री, उहाँहरूले पनि लागेर गाउँ टोलमा पुगेर जनताका गुनासाहरू, भूकम्प पीडितका समस्याहरू बुझ्नुभयो। त्यसले गर्दाखेरि पनि हामीलाई कार्यान्वयनमा सजिलो हुनेछ र भोलिका दिनमा अब यो अस्थायी आवास निर्माणको कुरा मात्र होइन, अब हामीले स्थायी संरचनाहरू पनि हामीले बलियो निर्माण गर्नुपर्ने अवस्था देखिएको छ। भूकम्पको जोखिम अझै घटिसकेको छैन। त्यसले गर्दाखेरि भोलिका दिनमा पनि यसरी नै हामी जानुपर्छ। सबै अहिले स्थानीय तहहरू, वडा अध्यक्षहरू पनि रातो दिन खटेर काम गर्नुभएको छ।
आफ्नो जनतालाई आफ्नो वडामा चाहिँ बढीभन्दा बढी सामान पुर्याउने। अब होला वितरणको कुराहरूमा कतिपय कुराहरूमा चाहिँ गुनासो रहला, तर पनि उहाँहरूले अत्यन्तै लगनशीलताका साथ यो जनप्रतिनिधि हुनुको वास्तवमा राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। उहाँहरू अत्यन्तै खटेर लाग्नु भएको छ।
कुनै साथी सर, कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ।
हस् हस् हस्।
हेलो,
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। म जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 5 देखि रामबहादुर साई।
रामबहादुर साई, तपाईँको प्रश्न के छ भन्नुहोस् त।
हजुर, म नेपाल राष्ट्रिय महावि कुशेषा समाकोटको प्रभाव पनि हो सर।
हजुर हजुर, तपाईँको प्रश्न भन्नुहोस् न है।
मेरो प्रश्न यस प्रकार रहेको छ, यो नेपाल रेडक्रस सोसाइटीबाट खटी आउनुभएका जो कर्मचारी साथीहरू आउनुभएको थियो, यो भूकम्प पीडितहरूको लागि मोबाइल एपमा चाहिँ तपाईँहरूको अस्थायी टहरादेखि लिएर आवास निर्माणको लागि रेडक्रसले 5 देखि 6 लाख रुपियाँसम्म हामी अनुदान दिन्छौँ र त्यो अनुसारको हाम्रो मापदण्ड अनुसार चाहिँ नि भवनहरू निर्माण के अरे आवास निर्माण गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। यो के लागू हुने हो भनेर मेरो प्रश्न यही हो सर।
हस्, धन्यवाद।
धन्यवाद रामबहादुर साई सर। अब यो कुरा वास्तवमा हामीले भनेका छैनौँ, अब उहाँहरूले कसरी भन्नुभयो त्यो मलाई थाहा छैन, तर खास कुरो के हो भने विस्तृत घरधुरी सर्वेक्षणको काम हो हाम्रो, र त्यो गरिसकेपछि हामीले नेपाल रेडक्रसले दिने होइन, नेपाल सरकारले नै अब भोलि अहिले जसरी अस्थायी आवासको निम्ति 50,000 दिने र दिइरहेको छ, त्यस्तै गरी भोलि पुनर्निर्माणको निम्ति चाहिँ त्यस्तो रकमहरू आउन सक्छ। जस्तो गोर्खा भूकम्पमा एक खालको आएको थियो भने त्योभन्दा बढी नै थपिएर आउन सक्छ भन्ने हामी आशा गरौँ। तर नेपाल रेडक्रस सोसाइटीले यो दिन्छ, भरेकोलाई दिन्छ, नभरेकोलाई दिँदैन, त्यस्तो कुराहरू चाहिँ हामीले भनेका छैनौँ। हामीले त्यो उहाँहरूलाई ओरिएन्टेसन दिँदाखेरि पनि त्यस्ता कुनै कुराहरू हामीले गरेका छैनौँ। त्यो कसैले बीचमा जोड्यो भने त्यसको हामी जवाब देयता, अब त्यो लिएको छ भने पनि वास्तवमा त्यो गलत कुरा हो, त्यस्तो भन्नु हुँदैन। र अब जहाँसम्म अहिले अस्थायी आवासको निम्ति छ, हामीलाई हाम्रो डोनर एजेन्सीहरूले 350वटा अस्थायी आवासका निम्ति सहयोग गर भनेको छ। त्यसमा हामी नेपाल सरकारको नियम अनुसार नै हामी 50,000 नै दिन्छौँ। त्यो अनुसारको रकम हामी सम्बन्धित भूकम्प पीडितको खातामा पठाउँछौँ। र अब पछि पुनर्निर्माणको चरणमा पनि नेपाल रेडक्रस सोसाइटीले नेपाल सरकारले जति तोक्छ, जति रकम चाहिँ अनुदान दिने भन्छ त्यही रकम नै दिने हो। त्यसका साथसाथै केही रकमहरू थप चाहिँ, जस्तो अब अहिले पनि हामी यो 350 आवास निर्माण, अस्थायी आवास निर्माणको क्रममा चाहिँ अस्थायी आवास मात्र बनाएर हुँदैन, शौचालय पनि बनाउनुपर्छ, खानेपानी पनि उसको व्यवस्थित हुनुपर्छ भनेर थोरै रकम हामी थप गरेर दिँदैछौँ। त्यति मात्रै हो रामबहादुर सर। तर कुरो के हो त भन्दाखेरि त्यो भरेको जति सबैलाई नेपाल रेडक्रस सोसाइटीले दिन्छ भन्ने होइन। अब त्यस्तो खालको क्षति भएको घरहरूलाई भोलि पुनर्निर्माणमा गयो भने नेपाल सरकार, नेपाल रेडक्रस सोसाइटी, अन्य सङ्घ संस्था धेरैबाट सहयोग जुट्न सक्छ र त्यसै अनुसारले हामी पुनर्निर्माणको काममा लाग्नुपर्छ।
हस् सर, अर्को साथी पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो, हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, म भेरी नगरपालिका 4 देखि पुष्प खनाल बोल्दैछु।
ल, हजुरको जिज्ञासा के छ राख्नुहोस् त।
नेपाल रेडक्रस सोसाइटीले अहिले जुन अस्थायी टहराको विषयमा पनि दुविधा देखिएको छ, केही घर भत्काउनै पर्छ र भत्काउनु पर्दैन भन्नेमा दुविधा छ। यसमा नेपाल रेडक्रस सोसाइटीले कसरी यसको चाहिँ सहजीकरण गरिरहेको छ, यो विषयमा चाहिँ प्रश्न सोध्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद पुष्पजी। अब त्यो विषयमा के छ त भन्दाखेरि नेपाल रेडक्रस सोसाइटीले भत्काउने नभत्काउने कुरामा हाम्रो भूमिका रहँदैन। हामीले यो भूकम्पको सहायता सम्बन्धी अहिले जुन कार्यविधि नेपाल यो के अरे प्राधिकरणले बनाएको छ, त्यसमा स्पष्ट के लेखिएको छ भने स्थानीय तहको भूमिकामा म चाहिँ सामान्यतया नेपाल रेडक्रसको सभापतिको हैसियतले जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा र भेरी नगरपालिकाको बैठकमा पनि उपस्थित भएको कारणले त्यहाँ भएको छलफल ती कुराहरूमा के छ त भन्दाखेरि स्थानीय विपद व्यवस्था के अरे स्थानीय तहको अधिकार क्षेत्रभित्र अथवा स्थानीय तहले गर्नुपर्ने कामभित्र चाहिँ के राखिएको छ भने त्यो जोखिमयुक्त छ भने त्यस्तो घरले त्यो भित्रै बसिराख्यो भने भोलि सानो धक्का पनि आउँदाखेरि थप जोखिम हुन सक्ने, थप मानवीय क्षति हुन सक्ने भावनाले त्यस्ता घरहरू चाहिँ अनिवार्य भत्काउनुपर्छ भन्ने चाहिँ स्थानीय हाम्रो भेरी नगरपालिकाको स्थानीय विपद व्यवस्थापन समितिको निर्णय चाहिँ हो। त्यो हामीलाई पनि जायज के लाग्यो भने हामी जोखिमयुक्त घरहरूमा, किनभने हाम्रो मानवीय स्वभाव के हुन्छ भने बिस्तारै हामी पीडालाई भुल्दै जान्छौँ। पहिला पहिला डर लाग्छ, अहिले बिस्तारै मान्छेहरू घरभित्र फर्कँदैछन्, डर कम हुँदैछ, मान्छेले पचाउँदै जान्छ। त्यसकारण भोलि त्यस्ता जोखिमयुक्त घरहरूमा हामी बसिरहेको अवस्थामा फेरि त्योभन्दा सानै भूकम्प आएर चाहिँ ती घरहरू भत्किए भने थप मानवीय क्षति नहोस् भनेर भेरी नगरपालिकाले चाहिँ त्यो नियमलाई, उसलाई त्यो कार्यविधिले दिएको नियमलाई चाहिँ कडाइका साथ लैजानुपर्छ। जोखिमयुक्त घरहरूमा मान्छे चाहिँ बसिराख्ने, फेरि यता अस्थायी आवास पनि बनाउने, त्यो कुरा अलिकति सुहाउँदैन कि भोलि चाहिँ फेरि थप मानवीय जोखिम भयो भने फेरि सरकारलाई नै, त्यसपछि आएर स्थानीय सरकारलाई नै मान्छेले होइन त्यो गाली गर्छन्। त्यसकारण त्यसलाई चाहिँ कडाइका साथ जानु। टहरा भत्किएर ठूलो भूकम्प आउँदा त्यही टहरा भत्किएर फेरि ज्यान जोखिम भयो भने त्यसले झन अनर्थ गर्छ। त्यसकारण प्राविधिक सबै पालिकाहरूले, सबै वडाहरूले चाहिँ पालिकामा के अरे सम्बन्धित समुदायमा चाहिँ प्राविधिकहरू खटाएर स्तर अनुसारको त्यहाँ तोकिएको मापदण्ड अनुसारको चाहिँ अलिकति सुरक्षित अस्थायी आवास बनाउनुपर्छ। आगोबाट बचाउने खालको हामीले विभिन्न खालका कुराहरू गरिरहेका छौँ, त्यस्तो कुराहरू हुनु हुँदैन। हामीले आगोबाट बच्ने खालका अस्थायी आवास बनाउनु पर्यो, त्यसले जाडो पनि छेकोस्, त्यसपछि आएर त्यो भोलि भूकम्पबाट सुरक्षित पनि होस्, त्यस्तो खालको आवास चाहिँ बनाउनु पर्छ। र त्यसका निम्ति वडा अध्यक्षज्यूहरूले र त्यसपछि वडाले नै, वडा पालिकाले नै यसमा बढी सक्रियता देखाएर गएको खण्डमा राम्रा अस्थायी आवासहरू निर्माण हुन सक्छ।
हस् सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा मात्र प्रश्न गर्न चाहे, एकदम छोटकरीमा उत्तर दिनुहोला। विपदमा रेड क्रसको भूमिका के अनि जाजरकोट भूकम्पमा रेड क्रसले कसरी आफ्नो भूमिका निर्वाह गर्यो? छोटो।
एकदमै विपदको साथी रेड क्रस हो। रेड क्रसलाई धेरै समुदायहरूले विश्वास गर्नुहुन्छ। हामी वास्तवमा अहिले पनि राहत वितरणमा चाहिँ हामीले मापदण्ड अनुसारको नेपाल सरकारले विपद व्यवस्थापन ऐनमा तोकेको मापदण्ड अनुसारको राहत सामग्रीहरू हामीले वितरण गरेका थियौँ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो भएर धेरै मान्छेहरू लिने समुदायको मान्छेहरूले रेड क्रसको पाल भनेपछि अत्यन्तै बढी चाहिँ माग गरेको हामीले पायौँ, किनभने त्यो हाम्रो मापदण्ड अनुसारको सामग्री हो। अब यस्तो राहतमा वितरण गर्दाखेरि कतिपय मापदण्ड विपरीतका हुँदैनन्, तर पनि जुन हाम्रो स्पेयर परियोजना छ त्यो परियोजनाले तोकेको मापदण्ड अनुसारको काम गर्नुपर्छ भन्नेमा हामी लागिरहेका छौँ। हामीले सुरुमै उद्धार राहतदेखि लिएर अहिले पुनः के अरे यो अस्थायी आवास निर्माण, त्यसपछि आएर यहाँको अन्य खानेपानीको क्षेत्रमा, त्यसपछि आएर सरसफाईको क्षेत्रमा र मनोसामाजिक परामर्शको क्षेत्रमा पनि हामी काम गरिरहेका छौँ, काममा लागिरहेका छौँ। र अब हामीले अहिले यो भइरहेका जति पनि गतिविधिहरूलाई छन् यसलाई चाहिँ सहज हुनका निम्ति, छिटो सक्नका निम्ति हामीले हेल्प डेस्कहरूको स्थापना गरेर सहयोग गरिरहेका छौँ भने हाम्रो टोल फ्री नम्बर 1130 छ, यहाँबाट यसमा सम्पर्क गरेर पनि हामीले कसरी जान सकिन्छ, रेड क्रसले कसरी काम गर्छ भनेर चाहिँ सर्वसाधारणले बुझ्न सक्नुहुन्छ। तर अब
महत्वपूर्ण समयका लागि सरलाई धेरैभन्दा धेरै धन्यवाद।
हस्, मलाई पनि यो अवसर जुटाइदिएकोमा सम्पूर्ण जाजरकोट, रुकुम होइन यो सहयोग गर्ने सबै निकायप्रति, यहाँका एफएमहरूप्रति, अब तपाईँहरूप्रति सबैप्रति म पनि नेपाल रेडक्रस सोसाइटी जाजरकोट शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
यो सँगै कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिसकेको छ। भूकम्पपछिको उद्धार, राहत र पुनर्निर्माणको सिकाइ के हो, यसबारेमा नेपाल रेडक्रस सोसाइटी जाजरकोट शाखाका सभापति हरि बस्नेतसँग छलफल गर्यौं। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना रहेको छ radiokhalangajkt@gmail.com र आइभीआर नम्बर 0152268646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार पनि तपाई रेकर्ड गर्न सक्नुहुन्छ। हवस् त कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजे फेरि भेटौँला। आजको अंकबाट म सरोज ओली पनि बिदा हुन्छु। नमस्कार।